छौ न कुररी? हामी जस्तै हाम्रो प्रियतमको वियोगमा हामी जसरी आज तडपिरहेका छौँ, हामी पनि रात्रिको समयमा सुत्न पाएका छैनौँ, हाम्रा पनि नेत्रहरू जोडिएका छैनन्। लाग्छ आज तिम्रो पनि यही नै दशा भएको छ। हे कुररी, तिमी आज सुतेकी छौ न, तिम्रो प्रियतमले आज तिमीलाई छोडेर जानुभयो। वयमिव सखी कच्चित् गाढ निर्भिन्न चेता नलिन नयन हासो तारले लेक्षितेन। नयन नेत्र कमल जो प्रभु श्री कृष्ण परमात्मा जसले आज हामीलाई छोडेर जानुभएको छ, उनी परब्रह्म परमात्माको वियोगमा जो हामी आज तडपिरहेका छौँ, लाग्छ तिमीहरू पनि आज प्रियतमको वियोगमा तडपिरहेका होलौ। त्यसै कारण हामी प्रश्न गर्न चाहन्छौँ के तिमीहरू प्रियतमको वियोगमा आज तडपिरहेका छौ त? यस प्रकार सखीहरू आज वियोगमा पागलवत भएर आज प्रभुलाई यसरी सोध्ने गर्छन्। मेघासीर्मं त्वमसितैतो यातविन्द्रस्य नूनं श्रीवत्साङ्गं वयमिव भवान् ध्यायति प्रेमवतः। अद्युतकण्ठसबलहृदयोस् माद्विदो वास्पधाराः स्मृत्वा स्मृत्वा विसृजसि दुर्दुःखतः प्रसङ्गः। मेघ यानि कि आज बादललाई स्वयं सम्बोधन गरिरहेका छन्। बादलले आज मन्द मन्द वर्षा गरिरहेको रहेछ। यो दृश्यलाई जब देवीहरूले देखे, बादललाई आज सम्बोधन गरे, हे मेघ, आज तिमी यति धेरै किन रोइरहेका छौ? तिमीलाई यति धेरै आँसुहरू आज धरतीमा किन झरिरहेका छन्? तिम्रो प्रियतमले तिमीलाई छोडेर जानुभयो होला। हामी जस्तै वियोगको व्यथामा तिमी सायद छटपटाएको छौ आज हामीलाई लाग्छ। त्यसै भएर तिम्रो आज आँसुहरू हामीले देखिरहेका छौँ। मन्द मन्द तिमीले आफ्ना आँसुहरूलाई किन यस प्रकार आज झारिरहेका छौ हे मेघ? यस प्रकार सज्जन विभिन्न पक्षीहरूसँग, साक्षात् मेघसँग, यसै गरी समुद्रसँग आज यिनीहरू विलाप गर्ने गर्छन्। प्रभु अत्यन्तै निकट भए तापनि प्रभुको वियोगको आभास यिनीहरूलाई हुने गर्छ र प्रभु श्री कृष्ण परमात्मामा असाध्यै यिनीहरू यहाँ आज तन्मयता हुने गर्छन् र तन्मयतालाई प्राप्त गर्छन्। कृष्णको तन्मयतालाई समस्त नारीहरूले, समस्त देवीहरूले। भगवान पनि यीसँग रमाउने गर्नुहुन्छ। कहिलेकाहीँ प्रभु जल क्रीडा गर्ने गर्नुहुन्छ द्वारकामा। दिव्याति दिव्य क्रीडामा सम्पूर्ण देवीहरूलाई मग्न गराउने गर्नुहुन्थ्यो। कहिले प्रभु स्वयं रङ छापेर होली पनि खेल्ने गर्नुहुँदो रहेछ। यस अवस्थामा परमानन्दमा प्रभुसँग क्रीडा गर्न पाएका आज देवीहरू असाध्यै आनन्दमा प्राप्त हुन्थे। तर यद्यपि विषय वासनालाई प्रभुले कहिले पनि भोग गर्नु भएन सज्जन, परम जितेन्द्रिय भएर रहनुभयो। देवीहरूको खुसीका लागि यहाँ प्रभुले विचरण गर्ने गर्नुभयो, विहार गर्नुभयो। तर प्रभु कहिल्यै पनि यहाँ आसक्त हुनु भएन, विषय वासनालाई कहिल्यै पनि प्रभुले भोग गर्नु भएन। यस प्रकार प्रभुले द्वारकामा आफ्ना पावन पावन लीलाहरू गर्नुभयो र जो 16,108 देवीहरू थिए, 16,100 यति धेरै देवीहरूसँग भगवान बस्नुभयो। आज प्रभुका असाध्यै पत्नीहरू थिए सज्जन। हामीलाई पनि कहिलेकाहीँ शङ्का हुने गर्छ, यति धेरै भगवानका पत्नी किन? कहिलेकाहीँ हाम्रो बुद्धिले यो पनि प्रश्न उठाउने गर्छ कि कृष्णले आखिरी बहुविवाह किन गरेका थिए? बहुविवाहमा पनि असाध्यै धेरै विवाह सज्जन। यसको अत्यन्तै सुन्दर अर्थ छ, जो कि हामीले एकपटक सुनि पनि सकेका थियौँ। 16,108 जना भगवानका देवीहरू, जसमा हामीले वेदमा जो चारवटा वेदहरू हुन्छन्, चारवटा वेदमा 1 लाखवटा मन्त्रहरू हुने गर्छन्। ती 1 लाखवटा मन्त्रहरूमा जो 80,000 मन्त्रहरू छन् सज्जन, यहाँ कर्मकाण्डसँग सम्बन्धित छन् 80,000 मन्त्रहरू। 4,000 मन्त्र त्यस्ता मन्त्र छन् जो ज्ञान काण्डका छन् र बाँकी रहेका 16,000 जो मन्त्रहरू, यी मन्त्रहरू उपासना काण्डका छन्। यहाँ यी उपासना काण्डका जो मन्त्रहरू थिए, यी उपासना काण्डका मन्त्रहरूले भगवानको पावन उपासना गरे। वेदमा अनेक प्रकारले गुणगान गाएर प्रभुको उपासना गरे, तर प्रभुको त्यो वास्तविक स्वरूपको निरूपण गर्न सकेनन्। अन्त्यमा थाके सारा यी 16,000 उपासना काण्डका मन्त्रहरू र नेति नेति भनेर पुकारे सज्जन। यिनै वेदका 16,000 ऋचाहरूलाई नै भगवानले वचन दिनुभयो कि तिमीहरूले मलाई अहिले त प्राप्त गर्न सक्यौ न, तर कृष्ण अवतारमा जब म आउनेछु स्वयं मेरा पत्नीहरू बन्नेछौ तिमीहरू र तिमीहरूलाई म मेरो प्राप्ति गराउनेछु। प्रभुले वचन दिनुभएको थियो आज र त्यसै वचनलाई आज पूर्ण गर्नुभएको थियो। यिनै 16,000 वेदका ऋचाहरू नै, उपासना काण्डका ऋचाहरू नै आज 16,000 गोपी बनेर आएका थिए। र 108 बाँकी थिए जो गोपीहरू। 108 को हुन् भन्दा प्रायः 308, 350वटा उपनिषदहरूको सङ्ख्या छ सज्जन। 350 उपनिषदहरूको सङ्ख्यामा सज्जन त्यहाँ जो 100वटा यस्ता उपनिषदहरू छन् जुन 100वटा उपनिषदहरूले भगवान श्री कृष्णको गुणगान गाएका छन्। कृष्णको गुणगान गाउने क्रममा यी सारा उपनिषदहरू पनि थाकेछन्। उपनिषदहरूले पनि थाकेर अन्त्यमा प्रभुको गुणगान गाउनमा बडा समस्त यी उपनिषदहरू पनि आज भगवानले कृतार्थ गर्नकै निमित्त कलि सन्तरण उपनिषद, त्यसै गरी कृष्ण उपनिषद आदि गरेका जो 100वटा उपनिषद, विशेष गरी 100वटा उपनिषदहरूले चाहिँ कृष्णको गुणगान गाउने गर्थे। त्यसैले आज यी उपनिषदहरूलाई पनि प्रभुले पत्नीको रूपमा आफ्नो प्राप्ति गराइदिनु भयो। 100वटा उपनिषदहरूले साक्षात आज पत्नी बनेर आएका थिए। बाँकी रहेका थिए जो 8जना प्रभुका पत्नीहरू, जसलाई पटरानी पनि भन्यौँ हामीले, रुक्मिणी, सत्यभामा, जाम्बवती आदि। यी 8जना को थिए त भन्दा यी 8जना नै स्वयं अष्ट प्रकृति थिए। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा, भिन्ना प्रकृतिरष्टधा। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च। यी 8वटा भूमि आदि गरेका सज्जन जो 8वटा चिजहरू छन् यी अष्ट प्रकृति हुन्। यी अष्ट प्रकृति पनि प्रभुको उपासना गरिरहेका थिए। आज अष्ट प्रकृतिलाई पनि भगवानले यहाँ धन्य धन्य गराउनु भएको थियो र जसको फलतः यहाँ अष्ट प्रकृति नै आज स्वयं प्रभुका पत्नीहरू बनेका थिए र यस प्रकार अष्ट प्रकृति भगवानका पत्नीहरू बनेको नाताले यहाँ भगवानका 16,108 देवीहरूको दर्शन हामीलाई हुन्छ। बोलिए सद्गुरुदेव भगवानको। सज्जन, यतिखेर हाम्रो बीचमा भागवतको परम श्रद्धेय परम वन्दनीय हाम्रो गुरुदेवको पदार्पण भएको छ। हामी गुरुदेवलाई स्वागत गर्छौँ। आसनमा आएर विराजमान हुनुको निमित्त हामी अनुरोध गर्छौँ र यहाँहरूले देखिराख्नु भएको छ दशम स्कन्धका यी पावन कथाहरूलाई पनि हामीले पूर्ण गुरुदेव यहाँ हजुर विराजमान र यहाँ गुरुदेवको पदार्पण भएको छ। सज्जन, आज हामी अत्यन्तै कृतार्थ भएका छौँ। हामी आज अत्यन्तै प्रसन्न भएका छौँ जो श्रीधाम वृन्दावनमा आज भागवतको अध्यापन गराइराख्नु भएको छ हजारौँ हजार शिष्यहरूलाई। उहाँको आज आगमन भएको छ। हाम्रो यो न्यानो प्रार्थनालाई स्वीकार गरेर उहाँलाई आज यहाँ पदार्पण गरिदिनु भयो। म यहाँ अनुरोध गर्छु गुरुदेवको माल्यार्पणको निमित्त गुरुदेवलाई माल्यार्पणले स्वागत गरिदिनु होला र हाम्रा केवल मनहरूद्वारा यहाँको हामी हृदयदेखि स्वागत गर्छौँ। हामीसँग स्वागतका खातिर कुनै पनि आज शब्दहरू छैनन्। यति कृतार्थ भएका छौँ। हाम्रो यो आज कुटियामा हजुर पालिदिनु भएको छ र एउटा जुन हामीले बिन्ती गरेको थियौँ हिजो गुरुदेवलाई, यहाँ हजुरका जो विद्यार्थीहरू छन् सज्जन, यहाँ जो आज कथा हाम्रो कार्यक्रम भइरहेको छ द्विमासीय प्रशिक्षण कथाको कार्यक्रम, द्विमासीय भागवत प्रशिक्षण कार्यक्रम। केही सज्जनहरूले यहाँ प्रश्न गर्नुभएको थियो, आखिर दुईवटा महिनामा केवल 2 मासमा भागवतको अध्ययन कसरी हुन सक्छ? गुरुदेवको माल्यार्पण भइरहेको छ, सबैले तालीद्वारा स्वागत गर्नुहोला। र केही सज्जनहरूले शङ्का गर्नुभएको थियो, 2 महिनामा आखिर कसरी भागवत पूर्ण हुन्छ? सज्जन, जो गुरुदेव हाम्रो श्रीधाम वृन्दावनमा शब्दार्थ श्रीमद् भागवत महापुराणको शब्दार्थ गरेर पढाउने गर्नुहुन्छ। प्राय 6-7वटा विद्यालयमा गुरुजीले पढाउने गर्नुभएको छ र धेरै धेरै नेपालका हाम्रा विद्यार्थीहरूलाई यहाँबाट गुरुदेवले पढाएर पण्डित बनाएर यहाँबाट पठाइसक्नु भएको छ। र उहाँहरूसँग जो पढेर आउनुहुन्छ र पढिसकेपछि शब्दार्थ सिद्ध्याइसकेपछि जो एउटा कथाको क्रममा जो अल्झिराख्नु भएको छ उहाँहरूलाई कथा कसरी गर्ने भन्ने एउटा प्रारूप र मार्गदर्शन यहाँ मैले गर्ने प्रयत्न गर्ने गर्छु। यद्यपि 2 महिनामा भागवत पूर्ण यहाँ तयार गरेर विद्यार्थीलाई पक्कै पनि सकिँदैन सज्जन, यो प्राय असम्भव हुने गर्छ। र गुरुदेवले जुन विद्यार्थीहरूलाई पढाउनु भएको छ उहाँहरूलाई कथा सिकाउने एउटा मार्गदर्शन गराउने प्रयत्न मैले गर्ने गर्छु। र जो कि आज गुरुदेव हुनुहुन्छ श्रीधाम वृन्दावनमा, मलाई त लाग्छ एउटा नेपालीको धरोहर पनि हुनुहुन्छ उहाँ, एउटा नेपाली भएर आज भागवत अध्ययन गराउनु भएको छ सज्जन। यहाँका सज्जनहरूले पनि हामीलाई भन्ने गर्नुहुन्छ कि नेपाली भएर स्वयं नेपालीले हामीलाई भागवत पढाउने गर्नुहुन्छ। हामीलाई बडा गौरव लाग्ने गर्छ, हाम्रो हृदय अत्यन्तै प्रसन्नताले गदगदले भरिने गर्छ सज्जन, जो नेपाली भएर आज श्रीमद् भागवत महापुराणको सेवा श्रीधाम वृन्दावनमा आज गरिराख्नु भएको छ। र त्यस्ता परम श्रद्धेय गुरुदेवको आज आगमन भएको छ। र श्रद्धेय गुरुदेवलाई हामीले पनि दशम स्कन्धका पावन चर्चाहरू यहाँनिर विश्राम गरेका छौँ र यो सँगसँगै गुरुदेवको पदार्पण भयो। म गुरुदेवलाई केही आशीर्वचनहरू बोल्नको निमित्त यहाँ अनुरोध गर्छु, जसमा श्रीमद् भागवत महापुराणको अध्ययन गर्न यहाँ धेरैजना विद्यार्थीहरू 30-35 जना विद्यार्थीहरूको उपस्थित छ। र यतिखेर हामीलाई लाइभ कथाको माध्यमबाट फेसबुकबाट पनि अत्यन्तै धेरै श्रद्धालुहरूले हेरिराख्नु भएको छ। गुरुदेवलाई म प्रार्थना गर्छु विद्यार्थीहरूको निमित्त, जो कि यहाँ कर्णधार हुनुहुन्छ भविष्यको, उहाँहरू अध्यात्मको क्षेत्रमा केही गर्न आउनुभएको छ, आफ्नो देशलाई छोडेर श्रीधाम वृन्दावनमा भागवतको अध्ययनलाई कसरी बढाउन सकिन्छ, भागवतलाई कसरी पढ्न सकिन्छ र कथाको विषयवस्तुमा हामीलाई वास्तविक श्रोताहरूलाई भक्तजनलाई कसरी कुन रूपमा दिने हो यस विषयमा पनि र भागवतको विषयमा पनि, भागवत के हो वास्तवमा, भागवतले हाम्रो जीवनमा के महत्त्व राख्दछ भन्ने विषयमा पनि केही दुई वचन बोलिदिन र साथमा हामीलाई आफ्ना दिव्याति दिव्य आशीर्वचनहरूद्वारा यहाँ अभिसिञ्चित गराइदिनु हुनको निमित्त म अनुरोध गर्दै यतिखेर यो ध्वनि यन्त्र म परम श्रद्धेय गुरुदेवलाई प्रदान गर्छु। गुरुदेवलाई म अनुरोध गर्छु यहाँ आसनमा विराजमान होइदिनु होला कृपया। ठिकै छ।